सबैलाई नमस्कार। आज लुम्बिनी प्रदेशको रेन्जर पदको नमुना प्रश्नपत्र तयार पारेको छु। आशा छ यो नमुना प्रश्नपत्र तपाईहरुको लागि उपयोगी हुनेछ। सबैभन्दा पहिले पाठ्यक्रमको बारेमा हल्का छलफल गरौँ। नयाँ पाठ्यक्रम चाहिँ 2081 9 महिना 24 मा लागू भएको रहेछ भर्खरै। अनि प्रथम चरणमा जम्मा 100 मार्क्सको, द्वितीय चरण 100 मार्क्सको र इन्टरभ्यू 30 मार्क्सको रहेछ। प्रथम चरणमा पनि सामान्य ज्ञानतिरको चाहिँ जम्मा 40 मार्क्स, 20वटा प्रश्न र हाम्रो फरेस्ट्री सेवा सम्बन्धीको 30वटा प्रश्न 60 मार्क्स गरेर 100 मार्क्स रहेछ। सुरु गरौँ प्रथम पत्र। यदि तपाईहरुलाई चाहिएको खण्डमा दोस्रो पत्रको लागि पनि नमुना प्रश्नपत्र तयार पार्नेछु, त्यसको लागि तपाईहरुले कमेन्ट गर्नुहोला। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम भ्याट प्रयोग गर्ने राष्ट्र कुन हो भन्ने छ। अप्सनहरू रहेको छ नेपाल, भारत, पाकिस्तान, भुटान भन्ने छ। यसको सही उत्तर अप्सन सी पाकिस्तान। सार्क राष्ट्रमा चाहिँ पाकिस्तानले पहिलो प्रयोग गरेको छ भ्याट। त्यसैगरी 2 नम्बरको प्रश्न रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्ने छ। अप्सनहरू रहेको छ A Bara, B Kailali, C Parsa, D Saptari भन्ने छ। 2 नम्बरको अप्सन सी पर्सा। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना पाचल झरना कुन जिल्लामा पर्दछ भन्ने छ। यसको उचाइ चाहिँ 381 मिटर रहेको छ। योभन्दा पहिले चाहिँ तेह्रथुमको यात्तुङ झरना थियो। अप्सनहरू रहेको छ A Terhathum, B Dolpa, C Bajura, D Kalikot भन्ने छ। यसको सही एन्सर अप्सन डी कालीकोट हो। 4 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा प्रदेशका अधिकारको सूची कति नम्बर अनुसूचीमा राखी समावेश गरिएको छ भन्ने छ। अप्सनहरू रहेको छ ए 5, बी 6, सी 7, डी 8 भन्ने छ। 4 नम्बरको अप्सन बी 6वटा। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, निजी कार्यालय सम्बन्धी तलको कुन भनाइ गलत छ भन्ने कुरा छ। ए नाफामुखी कार्यालय, बी सरकारको प्रत्यक्ष नियन्त्रणमा रहने, सी प्राय स्थिर रहने, डी परिवर्तनशील हुने भन्ने छ। नाफामुखी कार्यालय, निजी कार्यालय चाहिँ नाफामुखी हुन्छ, सरकारको अप्रत्यक्ष नियन्त्रणमा चाहिँ रहन्छ निजी कार्यालय पनि, अनि परिवर्तनशील पनि भइरहन्छ। प्राय स्थिर रहने भनेको चाहिँ सरकारी कार्यालय हो हैन। त्यसैले निजी कार्यालय सम्बन्धीको प्राय स्थिर रहने भन्ने भनाइ चाहिँ गलत छ हैन। अप्सन सी सही उत्तर। 6 पाल्पा जिल्लामा रानी महल कसले बनाएका थिए भन्ने प्रश्न रहेको छ, अथवा रानी महल कसले बनाएका थिए भन्ने कुरा मात्रै पनि सोध्न सक्छ। A Bhim Shamsher, B Min Shamsher, C Chandra Shamsher, D Khadga Shamsher भन्ने छ। यसको सही उत्तर अप्सन डी खड्ग शमशेर हो। 7 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ भन्ने छ। ए 5, बी 10, सी 15, डी 20 भन्ने छ। यसको सही एन्सर अप्सन सी 15 हो। 5वटा स्थायी र 10वटा अस्थायी गरी जम्मा 15वटा सदस्य रहने व्यवस्था छ। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, भाषा आयोगले लुम्बिनी प्रदेशको कुन भाषालाई सरकारी कामकाजको भाषा सिफारिस गरेको छ भन्ने छ।
A Tharu, B Awadhi, C Bhojpuri, D माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 को प्रक्षेपण अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहनेछ भन्ने छ। अप्सन ए 2%, अप्सन बी 2.7%, option C 3.1%, option D 3.9% भन्ने छ। यसको सही उत्तर अप्सन सी 3.1% हो। 10 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारका अर्थमन्त्रीले बजेट प्रत्येक वर्ष कहिले पेश गर्ने संवैधानिक व्यवस्था छ भन्ने छ। ए असार 15 गते, बी आर्थिक वर्ष सकिनुभन्दा एक महिना पहिले, सी आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले, डी जेठ 15 गते भन्ने छ। यसको सही उत्तर अप्सन डी जेठ 15 गते। त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कागजी नोटको प्रकाशन कहिले भएको थियो भन्ने छ। ए रहेको छ विक्रम 1977 जेठ 15 गते, विक्रम 1900 बीमा रहेको छ विक्रम 1998 जेठ 15 गते, सी रहेको छ विक्रम 2002 आश्विन 1 गते र डी रहेको छ विक्रम 1924 भाद्र 2 गते भन्ने छ। यसको सही उत्तर विक्रम 2002 आश्विन 1 गते, अप्सन सी। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई पक्राउ गर्ने छैन, यो अधिकार केसँग सम्बन्धित छ भन्ने छ। 12 नम्बरको ए स्वतन्त्रताको हक, बी सञ्चारको हक, सी न्याय सम्बन्धी हक, डी सम्मानपूर्वक बाँच्ने हक भन्ने छ। यसको सही उत्तर अप्सन सी न्याय सम्बन्धी हक हो। 13 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा कति प्रकारका पन्छी पाइन्छन् भन्ने छ। अप्सन ए रहेको छ 844, बी 856, सी 898, डी 892 भन्ने छ। यसको सही एन्सर अप्सन डी 892 हो। बिसिएनले चाहिँ बर्ड कन्जर्भेसन अफ नेपाल भन्ने संस्थाले चाहिँ यो बर्डको तथ्याङ्कहरू निकाल्ने गर्दछ। वन मन्त्रालयले विशेष गरेर department of national park and wild life कन्जर्भेसनसँग coordination गरेर। 14 नम्बरको प्रश्न रहेको छ, सहायक कर्मचारीका कार्यहरू के के हुन् भन्ने छ। दर्ता चलानी गर्ने, प्रतिवेदन तयार गर्ने, टिप्पणी तयार गर्ने, माथिका सबै भन्ने छ। अप्सन डी माथिका सबै काम हो। सहायक भन्नाले अब अफिसर बाहेकका अन्य कर्मचारीहरू बुझ्नु पर्यो हैन। चौथो, पाँचौँ, तेर्सो भन्ने सबै सहायक कर्मचारीहरू हो। चौथो, पाँचौँ भन्ने बुझ्नु पर्यो खासमा। अहिले 5 नम्बरको प्रश्न रहेको, सरी 15 नम्बरको प्रश्न रहेको छ, कार्यालयको सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधन कुन हो भन्ने छ। भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन, मानव संसाधन, माथिका सबै भन्ने छ। भौतिक स्रोत साधन भनेको अब बिल्डिङहरू यताउता अरू साधनहरू चाहियो। वित्तीय भनेको पैसाहरू चाहियो नि त, रेभेन्यू कसरी कलेक्सन गर्ने, के गर्ने भन्ने कुराहरू छ होइन। मानव संसाधनहरू चाहियो, टेक्निकल म्यान पावर चाहियो होइन, त्यहाँ एडमिस के अरे सबै चाहियो नि त, टेक्निकलदेखि लगेर नन टेक्निकल म्यान पावरहरू सबै चाहियो। माथिका सबै हो, अप्सन डी 15को। 16 नम्बरको प्रश्न रहेको छ, कार्यालयमा प्राप्त कागजातको अभिलेख राख्न प्रयोग गर्ने किताबलाई के भनिन्छ भन्ने छ। ए चलानी, बी प्रतिवेदन, सी दर्ता, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी दर्ता हो। 17 नम्बरको प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनका तरिकाहरू के के हुन् भन्ने छ। दर्ता चलानी किताबको प्रयोग, कम्प्युटर विधि, प्रतिवेदन वा रजिस्टर विधि, माथिका सबै भन्ने छ। माथिका सबै हो अभिलेख व्यवस्थापनभित्र। सार्वजनिक खरिद ऐन 2063 बमोजिम कति रकमसम्म खरिदको भ्याट बिल चाहिँदैन भन्ने छ। Option A 10,000, option be 20,000, option C 50,000, option D 1 lakh भन्छ। यसको सही उत्तर अप्सन बी 20,000। 20,000सम्मको तपाईँले अफिसमा कुनै कामहरू गर्नु पर्यो भने प्यान बिल मार्फत काम चलाउन सकिन्छ, भ्याट बिल आवश्यक पर्दैन हैन।
त्यही कुरा हो। 19 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाको गठनको व्यवस्था छ भन्छ। अप्सन ए 6, बी 8, सी 7, डी 9 भन्ने छ। यसको सही उत्तर अप्सन सी 7 हो हैन। प्रदेश निजामती सेवा भन्नाले त लुम्बिनी प्रदेशको निजामती सेवा होइन भन्ने बुझ्नु पर्यो हैन। 20 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम पाँचौँ तहका पदहरूमा कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिन्छ भन्ने छ। अप्सन ए 80, बी 50, सी 65, डी 35 भन्ने छ। यसको सही उत्तर अप्सन सी 65 हो। प्रदेश निजामती सेवा ऐन 2080 तथा नियमावली सम्बन्धी मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यो पनि हेर्नुहोला साथीहरूले। पहिले चाहिँ यो पाँचौँ भन्नाले अब रेन्जरहरूको अथवा नासुसरको पदमा चाहिँ 70% होला सायद त्यति थियो। अहिले संशोधन गरेर नयाँ बनाएको चाहिँ 65% खुल्ला हो, यही सम्झे पुगिहाल्यो। लुम्बिनीको करिकुलम बागमतीको भन्दा अलि सजिलो लाग्यो, राम्रो पनि छ। 21 नम्बरको प्रश्न रहेको छ, application of clear felling system is A ideal for light demanding species, B effective in replacing forest for slow growing species with fast growing species भन्छ, C both of above, D none of the above भन्ने छ। यसको सही उत्तर option B both of above भन्ने छ। क्लियर फेलिङ गर्दा त लाइट डिमान्डिङ स्पेसिसलाई चाहिँ हुनु पर्यो होइन त। अब जहाँ डिग्रेडेड फरेस्ट छ नि त्यसलाई चाहिँ भ्यालुएबल फरेस्टले अथवा फास्ट ग्रोइङ स्पेसिसले रिप्लेस गर्नु पर्यो भने क्लियर फेलिङ सिस्टम अपनाउन सकिन्छ। कपासिङमा त हुँदैन हैन, त्यो कुराहरू हो। त्यसै गरी 22 नम्बरको प्रश्न रहेको छ, the first stage of regeneration felling under shelter system is seedling felling, secondary felling, intermediate felling, final felling भन्छ। सेल्टर सिस्टममा तीन टाइपका फेलिङहरू गरिन्छ हैन, सिरिज अफ अपरेसन गरिन्छ नि त। जस्तो फर्स्ट स्टेजमा सिडलिङ फेलिङ गरिन्छ अप्सन ए, अनि सेकेन्ड स्टेजमा गर्ने फेलिङलाई सेकेन्डरी अथवा इन्टरमिडिएट फेलिङ भनेको एउटै हो, फाइनल फेलिङ भनेको लास्ट स्टेजमा गर्ने फेलिङ हो हैन। यो कुराहरू त तपाईँहरूलाई त्यति याद भइहाल्छ होला हैन। यो विषयमा पनि अब यस्ता कुराहरू पनि अलि डिटेलमा चाहिँ बनाउनु पर्छ भने नि कमेन्ट गर्नु होला, म बनाइदिन्छु। त्यसै गरी 23 नम्बरको प्रश्न रहेको छ, which silviculture system is best for soil conservation भन्छ। Option A clear cutting system, B selection system, C coppice system, D shelterwood system भन्छ। यसको सही उत्तर option B selection system. Soil कन्जर्भेसनको लागि पनि सेलेक्सन सिस्टम हो, अनि water shed conservation best system हो हैन। त्यसै गरी 24 नम्बरको प्रश्न रहेको छ, which types of plant is adapted to grow in saline soil भन्छ। जेरोफाइट, हेलोफाइट, मेसोफाइट, हाइड्रोफाइट भन्ने छ। यो चाहिँ हेलोफाइट हो, option B. Question number 25, which shape has the shortest perimeter for a given area भन्ने छ। Option A square, B triangle, C circle, D rectangle भन्छ। यसको सही उत्तर अप्सन सी सर्कल। इन्भेन्ट्री कुराहरू गर्दाखेरि युज हुन्छ विशेष गरेर हैन। रेक्ट्याङ्गुलर पनि हाम्रो इन्भेन्ट्री हुनसक्छ, तर सर्कलमा गऱ्यो भने सर्टेस्ट पेरिमिटर हुन्छ भन्ने कुरा हो। Question number 26, according to the recent assessment of land cover monitoring system, what percentage of Nepal's land is covered by grassland भन्ने छ।
National land cover monitoring system भन्ने त सुन्नुभयो होला होइन। अप्सनहरू रहेको छ 12.5%, बीमा 14.71%, सीमा 16.3%, डीमा 18.2% भन्ने छ। यसको सही option B 14.71% अहिले ग्रासल्यान्डमा त्यति रहेको छ। त्यसै गरी 27, which satellite image were used for land cover classification in Nepal's recent assessment भन्ने छ हैन। जस्तो ल्यान्ड कभर मोनिटरिङ सिस्टमले गरेको कुराहरू छ नि, नयाँ डाटाहरू, त्यसमा के प्रयोग भएको छ भन्ने कुरा हो। Option A Landsat 5, option B Landsat 7, option C Landsat 8, D all of the above भन्ने छ। यसको सही उत्तर अप्सन डी हो। ल्यान्डस्याट 5, 7 र 8 चाहिँ युज भएको छ होइन। Question number 28, according to the wildlife damage relief guideline 2080, the amount of remuneration for human death is 12 lakh, 5 lakh, 10 lakh, 15 lakh भन्ने छ। यसको सही एन्सर अप्सन सी 10 लाख हो। वन सम्बन्धी समसामयिक जानकारी भन्ने शीर्षकमा मैले चाहिँ वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080 सम्बन्धीको भिडियो चाहिँ बनाएर राखेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। जम्मा 16वटा स्पेसिसले गरेको क्षतिको राहत पाइन्छ हैन मानवीय। अब त्यसमध्ये पनि कसैले चाहिँ क्रपको गरेको क्षति पाइने हैन, कसैले चाहिँ घरघरको क्षति नपाउने, एनिमलको क्षति मात्र पाउने, कसैले माछाको मात्र पाउने भन्ने छ, त्यहाँ एकपल्ट हेर्नुहोला। सबै कुरा यसैमा गऱ्यो भने फेरि भिडियो लामो बन्छ। 29 नम्बरको प्रश्न रहेको छ, factor affecting the soil erosion भन्छ, land cover, rainfall intensity, slope र अल अफ the above भन्छ। यसको सही उत्तर option D all of the above हो। जस्तो ल्यान्ड कभर छ भने ग्रासहरू भएको ठाउँमा चाहिँ सोइल इरोजन कम हुन्छ नि त। रेनफल इन्टेन्सिटी भनेको ठुलो मात्रामा चाहिँ पानी पऱ्यो भने त्यहाँ धेरै सोइल इरोजन हुने चान्स हुन्छ। स्लोप पनि स्टिप स्लोपमा चाहिँ बढी सोइल इरोजन हुन्छ नि त। त्यस्तै यी कुराहरूले चाहिँ सोइल इरोजनमा एफेक्ट गर्छ। Question number 30, according to Nepal's forest regulation हैन, which formula is used to measuring log volume भन्ने छ। Huber's formula, Snellen formula, quarter girth formula, Newton's formula भन्ने छ। यसको option C quarter girth formula हो। 78.5% चाहिँ सिलिन्डरको भोल्युम दिन्छ भन्ने अथवा एकुरेट भोल्युम दिन्छ भन्ने हो। 30 को C. 31, cost estimation of soil conservation work is based on standard norms, district rate, unit work, all of the above भन्छ। यो सबै हो। नर्म्सहरू पनि हुन्छ। कस्ट एस्टिमेसन गर्दा कुनै काम गर्न कति खर्च लाग्छ भनौँ न, जस्तो चेक ड्याम बनाउनु पऱ्यो, ग्याबिनको काम गर्नु पऱ्यो भने अथवा मेसिनरी वाल बनाउनु पऱ्यो भने त्यहाँ 1 घनमिटर वाल लाउनलाई यतिजना मान्छे चाहिने भन्ने कुराहरू हुन्छ नर्म्समा। बालुवा यति मिसाउनु पर्ने, सिमेन्ट यति मिसाउनु पर्ने, ढुङ्गा यति चाहिने भन्ने कुरा नर्म्समा डिपेन्ड हुन्छ। डिस्ट्रिक्ट रेट भनेको अब तराईका डिस्ट्रिक्टहरूमा चाहिँ लेबर रेट पनि सस्तो हुन्छ होइन, अलिक पहाडतिर चाहिँ अलिक महँगो पर्छ होइन, ढुवानीले गर्दा होइन। युनिट अफ वर्क भन्छ कति किलोमिटर काम गर्छ होइन, त्यस्तो कुराहरू चाहिँ यो सब चाहिँ यो इस्टिमेसनमा चाहिँ आवश्यक पर्ने कुराहरू हो होइन। त्यो कुराले इस्टिमेसन फरक पर्छ कि, जस्तो 50 क्युब मिटरको होइन घनमिटरको वाल लाउन तराई र पहाडको सबै ठाउँमा बराबर पैसा त लाग्दैन नि त, त्यो कुरा हो। 32 नम्बरको प्रश्न रहेको छ, what is the term for the area where an individual or group of animal spend most of its time भन्छ। Habitat, territory, home range, niche भन्छ। यसको सही उत्तर अप्सन सी होम रेन्ज हो। 33 नम्बरको प्रश्न रहेको छ, Erosion caused by raindrop is called splash erosion, rill erosion, sheet erosion, gully erosion भन्ने छ। यसको सही उत्तर अप्सन ए स्प्ल्यास इरोजन हो। त्यसै गरी 34, which watershed management approach has been recently applied in Nepal भन्छ। A model farmer approach, C basin approach, B C user group approach, D project management approach भन्ने छ। यसको सही उत्तर अप्सन बी बेसिन एप्रोच हो। बेसिन एप्रोच हो। अब युरोपियन युनियनले पनि एप्लाई गरेको चाहिँ बेसिन एप्रोच नै हो है, रिभर बेसिनको आधारमा गरिन्छ। त्यसै गरी 35, question number 35, what is the typical size of watershed भन्छ हैन। अप्सन ए 10 देखि 10 to 50 square kilometer, option B 50 to 100 square kilometer, option C 100 to 500 square kilometer, option D 500 to 1000 square kilometer भन्छ। यसको सही उत्तर option C 100 to 500 square kilometer हो। जस्तो 500 100देखि 500 स्क्वायर किलोमिटर भनेको चाहिँ वाटर सेट भयो भने 500देखि 2000 वा सोभन्दा बढी भनेको बेसिनको साइज, वाटर सेट साइजभन्दा बेसिनको साइज भनेको ठुलो हुन्छ। 36 number question, types of erosion which is common in Nepal भन्छ। Geological erosion, wind erosion, accelerated erosion, water erosion भन्छ। यसको सही उत्तर option D water erosion. Question number 37, what percent area of Lumbini province covered by forest भन्छ। Option A 46, option B 55.3%, option C 54.66, option D 58.9% भन्ने छ। यसको सही उत्तर option C 54.66। Land cover monitoring system, national land cover monitoring system 2020-22 को प्रतिवेदन अनुसार चाहिँ 2024मा एफआरएले प्रतिवेदन निकालेको छ, त्यो अनुसार त्यही हो। Question number 38, what are the role of watershed management in sustainable development भन्छ। A ecological balance, B water quality maintain, C socio economic benefit, D all of the above भन्छ। यसको सही उत्तर option D all of the above. 39, annual allowable cut is A not more than the current annual increment of the forest, B lower than the rotation age of the species, C as per the demand of their user, D as per the demand from the market भन्ने छ। यसको सही answer option A not more than the current and annual increment of the forest भन्छ। एसी जति एक वर्षमा वृद्धि हुन्छ त्योभन्दा कम हुनुपर्छ भन्ने कुरा हो। त्योभन्दा बढी भयो भने चाहिँ त्यो सस्टेनेबल हुँदैन। सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको प्रिन्सिपल मध्ये पनि त्यही हो। एउटा चाहिँ के हुनुपर्छ भने जुन हार्भेस्टिङ भनेको इन्क्रिमेन्टभन्दा कम हुनुपर्छ भन्ने कुराहरू आउँछ। 40 नम्बरको प्रश्न, which part of Cinnamomum tamala is used भन्छ। Bark and leaf, leaf and fruit, root and bark, bark and fruit भन्छ। यसको सही उत्तर option A bark and leaf, दालचिनी तेजपत्ता भन्छ त्यसको। 41, rotation under which a species yields the maximum material of specified size for special use भन्छ। Financial, technical, physical, rotation of maximum volume भन्छ। यसको सही उत्तर अप्सन बी टेक्निकल स्पेसिस साइज मटेरियल भन्यो भने सिधै टेक्निकल रोटेसन लगाउँदा हुन्छ। 42 number, which soil organism is considered the most important for plant growth भन्छ। A ant, B earthworm, C fungi, D bacteria भन्छ। यसको सही उत्तर अप्सन बी अर्थवर्म। सोइलको इन्जिनियर मानिन्छ होइन अर्थवर्मले। प्लान्ट ग्रोथमा एकदम इम्पोर्टेन्ट रोल हुन्छ। यसले माइक्रोबायल एक्टिभिटिजलाई पनि बढावा दिन्छ होइन, म्यानुरहरू पनि यसले प्रड्युस गर्छ होइन, त्यसैले एकदम इम्पोर्टेन्ट छ। Question number 43, commercial resin is obtained from Pinus excelsa, Pinus roxburghii, Cedrus deodara, Pinus wallichiana भन्छ। यसको सही उत्तर अप्सन बी पाइनस रोक्सबर्गाई हो। पाइनस वालिचियानाबाट पनि रेजिन चाहिँ ननिस्किने होइन, राम्रो क्वालिटीको रेजिन निस्किन्छ होइन। क्वालिटी कुनमा राम्रो हुन्छ भन्यो भने चाहिँ पाइनस वालिचियाना हुन्छ अथवा गोब्रे सल्लाहमा हुन्छ होइन। तर खोटे सल्लाहबाट चाहिँ कमर्सियल रूपमा रेजिन एक्सट्र्याक्सन भइरहेको छ होइन। 43 को। 44, to reduce shallow seated instability and erosion on slope bioengineering is. Bioengineering भनेको के हो भन्ने कुरा छ। The use of living vegetation either alone, the use of living vegetation conjunction with of non-living plant material, the combination of civil engineering structure and vegetation, D all of the above भन्छ। यसको सही उत्तर option D all of the above हो। अब बायो इन्जिनियरिङ भन्नाले धेरै जसोले बुझेको हुन्छ बायोलोजिकल र इन्जिनियरिङ स्ट्रक्चरको चाहिँ कम्बिनेसन हो होइन, कन्जक्सन हो भन्ने चाहिँ बुझिरहेको हुन्छ होइन। तर कस्तो भने बायो इन्जिनियरिङ भनेको लिभिङ भेजिटेसन मात्रै युज गरे पनि बायो इन्जिनियरिङ मानिन्छ, तर इन्जिनियरिङ स्ट्रक्चर मात्र युज भयो भने चाहिँ मानिँदैन बायो इन्जिनियरिङ। अब लिभिङ भेजिटेसन अलोन युज भयो भने पनि त्यो बायो इन्जिनियरिङ हो, तर त्यो इन्जिनियरिङ स्ट्रक्चरसँग अथवा नन लिभिङ प्लान्ट मेटेरियलसँग चाहिँ लिभिङ भेजिटेसनको युज गरियो भने नि त्यसलाई नि बायो इन्जिनियरिङ मानिन्छ। Option D. Definition यसको भनौँ न, बायो इन्जिनियरिङ भन्ने टर्म र यसको भित्रको डिफिनेसनमा अलिकति फरक छ। टर्म हेर्दा त बायो इन्जिनियरिङ भनेको बायोलोजिकल र इन्जिनियरिङ दुइटै हुनुपर्छ भन्ने छ, तर यो भेजिटेसन मात्र युज हुँदा पनि बायो इन्जिनियरिङ हुन्छ। 45 नम्बरको प्रश्न रहेको छ, soil are made of mineral, organic matter, soil solution and air, sand, silt, clay and water, clay litters, mineral, organic matter, sand, rocks, texture and clay loam भन्छ। यसको सही उत्तर अप्सन ए हो, soil, mineral, organic matter, soil solution and air मिलेको हुन्छ। 46, which of the following species is light demander भन्ने छ। खोटे सल्लाह, कटुस, फ्लाट र ठेङ्गुरे सल्लाह भन्ने छ। यसको सही उत्तर अप्सन ए खोटे सल्लाह। 47 number, according to forest regulation the royalty price of 1 cubic foot of A grade sisam and sal is भन्छ। ए ग्रेडको सालको 1 क्युबिक मिटरको मूल्य कति छ भन्छ वन नियमावली अनुसार। A 500, B 1000, C 1500, D 2000 भन्छ। यसको सही उत्तर अप्सन बी 1000 हो। 48, for artificial forest regeneration the first and foremost step is seed treatment, seed collection, seed storage, seed germination भन्छ। यसको सही उत्तर सिड कलेक्सन हो। फर्स्टमा त सिड कलेक्सन गर्नु पऱ्यो नि, आर्टिफिसियल रिजेनेरेसन प्लान्टेसन गर्नको लागि भन्न खोजेको होइन। नेचुरल रिजेनेरेसन भनेको त आफै अब बिउबाट हुने कुराहरू भयो होइन। आर्टिफिसियल भनेको चाहिँ हामीले प्लान्टेसन गरेर गर्ने कुरा हो। 49, the tailor's sign for ranger force in Lumbini province is option A NFS rhododendron logo and 1 star, option B NFS rhododendron logo and 2 star भन्छ, सीमा NFS Oak logo and 2 star भन्छ, डीमा NFS pine logo and 3 star भन्छ। यसको सही उत्तर option B NFS rhododendron logo and 2 star भन्छ। टेलर साइन भनेको चाहिँ दर्जानी चिन्ह हैन, यो चाहिँ ऐन नियमावलीमै भएको कुरा हो लुम्बिनी प्रदेश वन नियमावलीको। अब रेन्जर अथवा पाँचौँ तहको लागि एनएफएस लालीगुराँसको लोगो र 2 स्टार भन्ने छ हैन। एकपल्ट हेर्नु होला त्यो लुम्बिनी प्रदेशको वन नियमावली सम्बन्धी वन ऐन सम्बन्धीको अथवा वन विशेष प्रश्नहरूमा अब सबै कुराहरू छ। 50 नम्बरको प्रश्न रहेको छ, what is the estimated home range of male tiger भन्छ। A 30 to 40 square kilometer, B 52 to 62 square kilometer, Seema 7 to 80 square kilometer भन्छ, डीमा 9 to 100 square kilometer भन्छ। यसको सही उत्तर option B 52 to 62 square kilometer हो। हस्, आजलाई यति नै। अब तपाईहरुलाई चाहिँ द्वितीय चरणको लागि भनौँ न त्यस्ता प्रश्नहरू पनि चाहिन्छ, त्यो बारेमा पनि छलफल गर्न तपाईहरुलाई चाहिँ आवश्यक छ भने कमेन्ट गर्नुहोला। म पनि भनौँ न अझै केही मोडल क्वेसनहरू र दोस्रो चरणको हैन द्वितीय चरणको चाहिँ पेपरहरू चाहिँ तयार, मोडल क्वेसनहरू तयार पार्छु। ओके, राम्रो तयार गर्नुहोला र मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you.